जापानमा प्राय घरहरू किन बलिया हुन्छन्, भूकम्पको बेलामा किन हल्लिन्छन् मात्रै हत्तपत्त भत्किँदैनन् सामान्य 6-7 रेक्टरको स्केलमा, तर नेपालमा चाहिँ त्यही 6-7 रेक्टर स्केलको भुइँचालो पनि किन एकदमै जोखिम हुन्छ र धेरै भूकम्पीय क्षति पुग्छ भन्ने एउटा उदाहरण चाहिँ यो जापानमा बन्दै गरेको एउटा घरको तल बिछाएको यो फलामको रडहरूको नमुना हेर्नुहोस् है। यो अब यो रातको समयमा भएको हुनाले क्लियर नआउन सक्छ, तपाईँले देख्न सक्नुहुन्छ यो यहाँ रिङ जस्तो राखिएको छ के, यो तल चाहिँ यो गाडीको चक्का जस्तो टाइपको हुन्छ नि, यो चाहिँ कस्तो टाइपको छ भने वरपट्टिबाट यो कस्तो भन्छ, यो तन्कियो जस्तो हुन्छ नि, हल्लिएर यसरी यो भाग यसरी फाट्यो भने पनि त्यो रिङले चाहिँ त्यसलाई के भन्छ तन्किन दिने अनि नजिकै गयो भने फेरि त्यसलाई छोट्याउन दिने, त्यो के भन्छ लचकदार बनाउने, त्यो चुम्बकीय आकारको जस्तो दिने। अनि यहाँनिर पनि तपाईँले हेर्नुभयो भने दुवैतिर, यहाँ दुवैतिर हेर्नुभयो भने यो के अरे चक्का हालिएको छ, यहीँ चक्का हालेको छ, जताततै छ चक्का, त्यहाँ त्यो एक ठाउँमा मात्र होइन कि जताततै चक्कै चक्का छ। अब तपाईँले नेपालमा हाम्रो हेऱ्यो भने तल चाहिँ सिमेन्ट अलिकति सिमेन्टै सिमेन्ट थुपारेर अनि तल हात्तीपाइले भन्छौँ हामी होइन नेपालको प्रचलित भाषामा, त्यो राख्यो भने एकदम बलियो हुन्छ भनेर सिमेन्ट र बालुवा कोचेर राख्छौँ। तर यहाँ हेर्नुभयो भने तपाईँले फलाम बाहेक केही पनि छैन। यहाँ पनि यस्तो रिङ गरेर त्यो भूकम्पीय प्रतिरोधात्मक खालको बनाइएको छ कि त्यो तल राखिएको रडलाई पनि माथिबाट चाहिँ यो जुन माथि टपमा तपाईँले देख्नुभएको छ यो रिङ छ, यो पुरै रिङ छ र त्यहाँ नट छ। अनि यही नटको भागमा चाहिँ ठिक्क अब यहाँबाट माथि उचाल्ने जुन माथिल्लो तल्लाको लागि उचाल्ने भाग हुन्छ, त्यो रड ठ्याक्क त्यो भागमा कसेर चाहिँ उचालिन्छ। अनि त्यो बिचको प्वाल छ, त्यहाँ चाहिँ त्यो फलामको के भन्छ ठुलो, नेपालमा हामी पिल्लर हालेको जस्तो गर्छौँ, अनि यहाँ चाहिँ फलाम हाल्छन्। त्यो फलाम हाले पछाडि चाहिँ अब यो कहाँबाट भत्किन पाउँछ, यो यति बलियो गरी बनाएको छ कि। अनि बिचको भागमा त्यो हामीले जुन हात्तीपाइले भन्छौँ नराख्ने होइन, राखिएको छ यहीँ बिचमा। त्यो चाहिँ कस्तो भने फलामको भागले धान्न सकेन भने जमिनको भागले धानोस् भनेर चाहिँ यो भागहरूमा चाहिँ त्यो पहिला नै नखनिकन राखिएको भाग हुन्छ। अनि त्यसैमा सिमेन्ट राखेर त्यसलाई चाहिँ त्यो वायर पार राखेको यो फलामको जुन डन्डी छ यसलाई चाहिँ त्यो जमिनको भारले थिचोस् थेगोस् भनेर चाहिँ बनाइएको छ। त्यो एक ठाउँमा मात्र होइन, त्यहाँ उता परसम्म पनि उस्तै गरी बनाइएको छ। अनि यस्तो बलियो गरी यस्तो ढङ्गले बनाउँछन्। अनि पो जापानको घरहरू चाहिँ 6-7 रेक्टर स्केलको भूकम्पको लागि चाहिँ सामान्य हुन्छ। अब हाम्रो माटोको थुप्रो मात्र हाल्ने, तल सिमेन्ट र बालुवा मात्रै हाल्ने, अनि भूकम्पीय प्रतिरोधात्मक अब भूकम्प तीन किसिमले आउँछ भन्छन् होइन, एउटा दायाँ बायाँ हल्लिने, अनि अर्को तलमाथि हल्लिने, र अर्को चाहिँ यो यस्तो लङ्गिट्युडनल त्यो पानीको छाल जस्तो गरी आउने भन्छ। हो, त्यो तिनटै किसिमको आउने भूकम्पलाई चाहिँ कसरी धान्न सक्छ भन्ने किसिमले चाहिँ त्यो के भन्छ यो फलामको रडहरूलाई चाहिँ त्यही अनुसार बेरेर त्यही अनुसार हरेक ठाउँमा चक्काहरू हालेर यसरी बनाइएको छ। ल हेर्नुहोस्। अनि जापानको घरहरू अनि बलियो नभएर कहाँको घर, हाम्रो घर बलियो हुन्छ त? यस्तो बलियो गरी बनाएको छ। ल यस्तो बलियो गरी बनाउँछन्, हेर्नुहोस् त ल, चक्कै चक्का हालेको छ उहाँ, गाडीको चक्का हालेको जस्तो गरी सबै त्यो के भन्छ त्यो भूकम्पको धार वा घरलाई पर्ने भार हुन्छ नि, त्यो भार चाहिँ त्यो राम्रोसँग त्यसले धान्न पाओस् भन्ने हिसाबले त्यसरी राखेको छ। अहिले जापानमा चाहिँ भूकम्पीय प्रतिरोधात्मक घरहरू यसरी बन्छन्, जसले गर्दा चाहिँ भूकम्प लगायत यो क्षति चाहिँ एकदमै न्यून हुने कारण चाहिँ जापान, त्यो मेन कारण चाहिँ त्यो हो। यहाँ जापानमा सामान्यतया 4-5 रेक्टरको भुइँचालो आयो भने चाहिँ त्यो उही हामी नेपालीलाई चाहिँ सामाजिक सञ्जालमा हल्ला गर्ने विषय मात्र बन्छ, तर जापानमा चाहिँ त्यो खासै लेख्दैनन्। तर 6 वा त्योभन्दा माथिको आयो भने वा 5 5.5 भन्दा माथिको आयो भने चाहिँ अनि बल्ल हल्ला खल्ला गर्छन्, अनि बल्ल थाहा हुन्छ। अब यहाँ फेरि कस्तो छ, यहाँको कहिले बन्न सुरु गरेको, यहीँ रेइवाको यो 6 को 9 को 9बाट बन्न सुरु गरेको 7 को 9 को 30मा बनिसक्छ भनेर लेखेको छ। ल यहाँ पुरै पहिले छ, यहाँ पहिले फिक्स छ, कहिले बनेर सिद्धिन्छ बिल्डिङ भनेर पनि पहिल्यै तय छ। यस्तो पो हुन्छ त अनि पो विकासको देश। अनि जसरी लेखेको हुन्छ फेरि त्यसै गरी बन्छ यहाँ घरहरू पनि। यो जुन दिन भनेर सिद्ध्याएको हुन्छ वा उनीहरूले यो कम्पनीले बनाउँछ जुन त्यो कम्पनीहरूले बरु एक्स्ट्रा समय, थप समय राख्छ, तर चाहिँ बनेकै हुन्छ। अब हामीले यो ठाउँ ठाउँमा मै बसेको घर अगाडि पनि त्यस्तै गरी एउटा घर बनेको थियो, तर तोकिएको भन्दा 3 महिना अगाडि नै घर बनेर सिद्ध्याए पनि तर मान्छे चाहिँ आएर बसेन। 3 महिनासम्म त्यो घर त्यत्तिकै रह्यो। अनि त्यो जुन तोकेको समय हुन्छ नि, त्यो तोकेको समयभन्दा एक हप्ता जति अगाडि आएर चाहिँ त्यो बाहिरपट्टि लगाएको त्यो के भन्छ जाली, घरलाई त्यो छेकेर राखेको जाली सर्लक्क एक हप्ता अगाडि हटायो। अनि घरको त्यो दुई दिन जति घर सफा गर्ने मान्छेहरू आए, भित्रदेखि बाहिरसम्म सब चेक हाने। अनि त्यो जो घरपेटी ओनर हो उसलाई चाबी बुझायो, अनि आएर घरपेटीले पूजा गर्यो, जापानी चलन अनुसार पूजा गरे तिनीहरूले। अनि त्यसपछि घरमा प्रवेश गरे। पूजा भनेको मतलब अब उही अबिर किसर ल्याएर त्यस्तो होइन कि यिनीहरूले पनि धुपहरू गरेर अब यिनीहरूको आफ्नै संस्कार अनुसार चाहिँ त्यो घर प्रवेशमा चाहिँ गर्दो रहेछ। अनि त्यो गरेर भित्र बसे। त्यो 3 महिना अगाडि बनाएर सिद्ध्याए पनि त्यो घरपेटीलाई नै दिएन, अनि त्यत्तिकै त्यो राखिराखेको थियो। खासै कहिले कहिले हप्ता 10 दिनमा एक दुईजना आएर चेक गर्थ्यो त्यो कम्पनीको, नत्र चाहिँ बसेन। त्यस्तो छ। अब यहाँ अलिकति अगाडि एउटा अर्को घर बनिराखेको छ। त्यो घरको पनि मैले संरचना चाहिँ अब दिनको समयमा खिच्नलाई नमिल्ने मान्छे मान्छे हुने, अनि अघिको जस्तो त्यो माथिबाट खिच्न मिल्यो नि त्यो त, तर यो घर चाहिँ माथिबाट खिच्न नमिल्ने, किनभने सडकको समतल भूभागमा छ। माथिबाट खिच्नको लागि चाहिँ भित्र छिरेर खिच्न पर्यो। फेरि अब अनधिकृत रूपमा अरूको जग्गामा घर बनाउन लागेको ठाउँमा कम्पाउन्डमा त छिर्न भएन, फेरि चोर भन्लान् भनेर त्यहाँ चाहिँ अब खिचिनँ मैले। 1 महिना भयो त्यहाँ निर्माण गर्न सुरु गरेको। घरमा काम गर्ने मध्ये आधा चाहिँ विदेशी कामदारहरू नै छन्। अनि बाटोमा त्यो यताबाट जाऊ उताबाट जाऊ भनेर त्यो जुन बाटो रोक्न बसेका हुन्छन् गार्ड टाइपको नेपालमा, तिनीहरू पनि विदेशी मूलका छन्। भित्र काम गर्नेहरू पनि म्यानमार, फिलिपिन्सतिरका अनि भियतनामीहरू पनि छन्। त्यो बोलेको शब्दहरूको लवजले पनि चिनिन्छ नि त। अनि केही चाहिँ इन्डियन मूलका जस्ता देखिन्छन्, तर बोलेको चाहिँ सुनिएको छैन। यही घर होला, यो घर हो, यहाँ बनाइराखेको छ। यहाँ लाइट बालेर राखिरहेको छ नि त। यो बनाएको छ यहाँ फलामै फलाम, यति फलाम हालेको छ यहाँभित्र, तर देखिएको छैन। यो घर पनि बनाउन सुरु गरेको कहिले 6 को 10 को 29बाट बनाएको, 7 को 8 को 30 भनेको 10 8 चाहिँ 10 महिनामा घर बनाएर सिद्ध्याउने, किनभने यो वर्षको 10 महिनाबाट सुरु गएको 10 महिनाको बाट सुरु गरेको, अब यो वर्षको 8 महिनाभित्रमा सक्ने भनेर पहिल्यै तय गरेर लेखेको छ। फेरि यतापट्टि पनि अर्को यही कम्पाउन्ड छ। यहाँ एउटा थोत्रो पुरानो घर थियो, त्यसलाई भत्काएको छ। अहिले चाहिँ चौर खाली भएको छ। अब त्यहाँ पनि सायद घर बनाउन सुरु गर्छ होला, त्यस्तै लागेको छ। ठुल्ठुलो कम्पनीको क्रेनहरू डोजरहरू ल्याएर सब त्यो हटाएर खाली गराएको छ। अब त्यहाँ घर बनाउने होला, यस्तो छ। यो घर पनि अलिकति अगाडि बनाएको हो, एकदम राम्रो छ यो घर चाहिँ। बाहिरबाट हेर्दा डिजाइन दुई तला मात्रै छ। अनि यो पनि लगभग 7-8 महिनामा सिद्ध्यायो बनाएर। यो खनेर सामानहरू सबै उतै रेडी बनाएर ल्याउँदो रहेछन्। यो घर चाहिँ हेर्दाखेरि तिनवटा कलरको छ, तिनवटा घर छ, लहरै 3 कलरको छ। अनि यो लगभग कति भने त्यति 6-7 महिनामा सिद्ध्यायो यो चाहिँ, किनभने एउटै डिजाइनको रहेछ तिनटै घर। सब बाहिरबाट सामानहरू त्यो के भन्छ एसेम्बल गरेर ल्याउने, फिट गर्ने टाइपको, त्यस्तो टाइपको रहेछ। त्यसको चाहिँ तल खासै धेरै त्यो फलामहरू त्यस्तो टाइपको हालेको छ, त्यति धेरै याद गर्न पाइनँ मैले, तर एकदम छिटो बनाएर सट्ट सिद्ध्याइहालेँ। अनि उहाँ पर छ पार्किङ, यो पार्किङको ठाउँ थियो, सस्तो थियो पार्किङ, यो एरियामा सबैभन्दा सस्तो पार्किङ थियो त्यो गाडी राख्ने। तर त्यो सिस्टम खासै नभएको, यो एरियाका मान्छेहरूले राख्थे, सिस्टमहरू नराखेको। अहिले त्यो पार्किङ पनि हटायो, हटाएर अहिले यहीँ हेबेल हाउस भन्ने एउटा कम्पनीको यो बोर्ड ल्याएर राखेको छ। यहाँ पनि घर बनाउन थालेको छ। टोकियोमा यो घरको मूल्य बढ्दै गएपछि, जग्गाको मूल्य बढ्दै गएपछि भटाभर घर बनाउन थाले हाम्रो घर एरियामा। यो पनि पार्किङ थियो, भर्खर घर बनाउन थालेको। यो कहिलेबाट सुरु गरेको भने 25 को 1 को 29बाट सुरु गरेको, अनि 25 को 9 को 20मा सक्छ ल। अनि 8 महिनामा घर बनाएर सिद्ध्याउँछ। अस्ति भर्खरबाट सुरु गरेको छ त्यहाँ खन्नलाई, भर्खर सामान ल्याएर राखेको छ। अब अब त्यो सकिहाल्छ। अहिले त तलको मात्रै काम भइरहेको, माथिको त केही पनि छैन। तर अब त्यो ट्याक्कै सकिहाल्छ 7-8 महिनामा। 7-8 महिना भने पनि 6 महिना जतिमा सक्छ यिनीहरूले। अनि त्यो 2 महिना जति चाहिँ फेरि बनेको घरको फेरि चेक हानेर ए टु जेड गरेर गर्छन्। यस्तो छ जापानमा। भुइँचालो आयो भने उनको घर बलियो, हाम्रो घर हल्लियो भने यही हो। जापानमा घरहरू, भौतिक संरचनाहरू कसरी बन्छन् भन्ने एउटा नमुना। अब हाम्रो नेपालमा 2 आना जग्गा भयो नि, 3 आना जग्गा भयो नि, च्याप्प ल्याएर तल्का बालुवा र गिटी बालुवा र सिमेन्ट ल्याएर घोल्यो, सानो मसिनो कान्छी औँला जता रड ठड्यायो, अनि कोठा बनायो, अनि मान्छे आफू बस्यो, भाडामा दियो, पसल थप्यो। अनि त्यहाँ जोखिमको दृष्टिकोणले भूकम्प मात्र होइन, आगलागीको अरू अरू प्रकोपको केही मतलबै छैन। अनि बाढी आए पनि डुबान भएकै छ, भुइँचालो आए पनि गएकै छ, आगलागी भए पनि मान्छे भाग्न नपाएर बितेको छ। त्यो कारण त्यही भएर यो दीर्घकालीन योजना अनुसार बन्यो भनेदेखि चाहिँ सुरक्षित हुन्थ्यो सबै कुराले, सुरुमा बढी लगानी परे पनि। जापानको थोरै जानकारी यत्तिकै हिँड्दा हिँड्दैमा। Thank you सबैजनामा, सुरक्षित रहनुहोला। शुभरात्रि।